JFM 101.6।
कोइरालाको जन्म नै नेपालमा प्रजातन्त्रको स्थापनाका लागि हो र कृष्णप्रसाद कोइराला पिताजीले बीपी कोइरालालाई जन्माउनुको उद्देश्य पनि प्रजातन्त्रको स्थापना हो। तर दुःखको कुरा आज 106 वर्षसम्म हामी प्रजातन्त्रको लडाइँ लड्न परिरहेको छ। के कारणले यस्तो भयो? यी सबै कुराको निराकरण गर्ने विषयमा केन्द्रीय नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो। केन्द्रीय समितिले धेरै कुराको विश्लेषण गर्यो। आखिर एउटा निष्कर्ष आएको छ। बीपी कोइरालाकै महानवाणीलाई सम्झेर प्रजातन्त्र आउँछ तर सुकिला मुकिलाको हाबी हुन्छ। धेरै ठुला कुरा गर्नेहरू, काम नगर्नेहरू हाबी हुन सक्छन्। त्यसका विरुद्ध फेरि असल कार्यकर्ताहरू जागेर सङ्गठित भएर सङ्गठन गर्नुपर्छ र बल्ल प्रजातन्त्र दह्रो हुन्छ, समाजवाद आउन सक्छ।
नेवी सङ्घ र तरुण दललाई सुताइएको छ। अब त्यो नेवी सङ्घ र तरुण दललाई पुनर्जागरण गरेर उनीहरूलाई एक्टिभ बनाएर, क्रियाशील बनाएर यो पार्टीभित्र मौलाएको यो अन्तर्घातको कदमलाई उनीहरूले यसलाई चाहिँ परास्त गर्नका लागि प्रत्यक्ष रूपमा चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता छ। हामी त्यो रिपोर्ट केन्द्रमा पनि गर्छौँ र यहाँ पनि नेवी सङ्घ र तरुण दललाई अगाडि लगाएर यो अन्तर्घात गर्ने, काङ्ग्रेसका कुरा गर्ने, ठुला ठुला नेताका पछि लाग्ने अनि आएर पार्टीलाई चुनावमा हराउने सबभन्दा ठुलो महारोग पार्टीमा यही हो, एउटा कुरो। अर्को कुरो के हो भने कम्युनिस्टको सिद्धान्त छैन, उनीहरूले कम्युनिजमको नारा लगाएर सारा मान्छे पछि लाएर हिँडे। अहिले कम्युनिजम पनि छोडे, कतै केही उनीहरूको सिद्धान्त विहीन भएर हिँडेको अवस्थामा पनि जनताले किन उनीहरूलाई भोट दिए, हामीलाई किन भोट दिएन? हामीले खोज्नुपर्ने विषय त्यो विषयवस्तु छ। हामी ठुला मान्छे भयौँ, असल मान्छे भएनौँ कि हामी पनि? र अब हामीले सिक्न पर्यो, हामी असल मान्छे हौँ, जनताका, दुखीका, गरिबका, दलितका, जनजातिका घर दैलोमा हामी पुगौँ, उनीहरूका सुख दुःखमा साथ दिउँ। र त्यो दिने कसरी हो? हामीले हिजो त गरेका थियौँ, हामीलाई पत्याएका पनि थिए, अहिले हामीलाई किन पत्याउन छोडे? त्यस कारणले यसको खोजीका लागि पार्टीले यो राष्ट्रिय जागरण अभियान गरेको हो।